अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजार सुधारको काम गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले पुँजी बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको बताएका हुन्। मन्त्री शर्माले पुँजी बजारलाई व्यवस्थित गर्ने बारेमा सरकार चिन्तित रहँदै आएको पनि स्पष्ट पारे। उनले अर्थ मन्त्रालयले निरन्तर रूपमा इमानदारिताका साथ पुँजी बजार लगानीकर्ताहरूको रक्षाका लागि काम गरिरहेको पनि दावी गरे।
अहिले पुँजी बजार क्षेत्रमा देखेका विविध समस्याहरूलाई समाधान गर्न सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ।
अर्थमन्त्री शर्माले अर्थ मन्त्रालय सधैँ नियमनकारी निकायहरू स्वायत्तता रहनुपर्छ भन्ने पक्षमा रहेको बताए। उनले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्तता नै रहेको दावी गरे। मन्त्री शर्माले अब नियमनकारी निकायले स्वायत्तता मात्र नभएर जवाफदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नुपर्ने बताए। आफ्नो क्षेत्रको जवाफदेही नहुने र स्वायत्तता मात्र खोज्यो भने कुरा नमिल्ने मन्त्री शर्माको भनाइ छ।
एउटा नियमनकारी संस्था हुनुको नाताले स्वायत्तताको जो विषय उठेको छ, नियमनकारी संस्था आफैमा स्वायत्त छन्, त्यो स्वायत्तताको पक्षमा नै अर्थ मन्त्रालय छ। सँगसँगै जवाबदेहिता सहितको स्वायत्तता हुनुपर्दछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनुपर्यो। आफ्नो क्षेत्रको जवाबदेही नहुने र स्वायत्तता मात्रै हुने कुरा मिल्दैन। जवाबदेहिता सहितको स्वायत्तताको पक्षमा अर्थ मन्त्रालय छ।
मन्त्री शर्माले नेपालको धितोपत्र बजारलाई अर्थतन्त्रको ऐना बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताए। धितोपत्र बजार अर्थतन्त्रको ऐनाको रूपमा बनाउन आवश्यक सहजीकरण गर्न अर्थ मन्त्रालय तयार रहेको उनको भनाइ छ। धितोपत्र बजारको समस्या समाधान गर्नको लागि नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि मैत्री बनाउन आवश्यक रहेको मन्त्री शर्माले बताए। बजारलाई प्रभावकारी बनाउनको लागि नयाँ प्रविधिको खाँचो रहेको भन्दै मन्त्री शर्माले नियमनकारी निकायहरूले छिटो र छरितो प्रविधि ल्याउन आग्रह गरे। उनले त्यसको लागि मन्त्रालय नियमनकारी संस्थाहरूलाई सहुलियत र सहजीकरण गर्न तयार रहेको बताए। नेपाली पुँजी बजारमा अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधि ल्याएर बजारलाई व्यवस्थित बनाए मात्र समस्या समाधान हुन सक्ने मन्त्री शर्माको भनाइ छ। उनले लगानीकर्ताहरूको हित संरक्षणका लागि नियामकको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिए।
अब धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। मैले देखेको समस्या अर्थ मन्त्रालयमा आएदेखि सबभन्दा पहिले मैले धितोपत्र बजारलाई सुधार गर्ने कुराबाट प्रारम्भ गरेको हुँ।
मन्त्री शर्माले अहिले चल्दै आएको स्वचालित कारोबार प्रणालीलाई अझै विश्वसनीय बनाउनु पर्ने बताए। उनले पुँजी बजार सबै लगानीकर्ताले सहज रूपमा लगानी गर्न सक्ने हुनुपर्ने बताए। मन्त्री शर्माले मौद्रिक नीतिमा 4-12 करोडको सीमा लगायतका विषयमा यथोचित सम्बोधन गर्नुपर्छ भन्नेमा आफू सकारात्मक रहेको बताए।
स्वचालित जो कारोबार प्रणालीलाई विश्वसनीय बनाउने कुरा आजको मुख्य कुरा हो। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सिर्जना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। मौद्रिक नीतिमा समावेश भएका केही विषयहरू छन्, केही कुराहरू छन्, त्यसमा केही प्रश्नहरू छन्, गुनासोहरू छन्।
त्यसको पनि यथोचित सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
त्यस्तै कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आगामी 4 महिनाभित्र नेपाल स्टक एक्सचेन्ज अन्तर्गत साना तथा मझौला कम्पनीहरूलाई एसएमई प्लेटफर्म सञ्चालनमा ल्याउने बताए। अध्यक्ष हमालले अबको 4 महिनाभित्रै वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक सेयरमा आरक्षणको कोटा छुट्याउने व्यवस्था समेत लागू गर्ने बताए।
बोर्डबाट आगामी 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैर आवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। बजार विकास तथा सन्तुलनका लागि मध्यमकालीन अवधिमा बोर्डको स्वायत्तता, विशेषतः भौतिक व्यवस्था, जनशक्ति र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। लगानीकर्ताको हित संरक्षणका लागि बजारको चुस्त दुरुस्त नियमन गर्न अटोमेटेड सर्भिलेन्स सिस्टम विकास गरी उपयुक्त जनशक्तिको व्यवस्था पनि गरिनेछ।
अध्यक्ष हमालले बजारको स्तर अभिवृद्धि गर्न आगामी 4 महिनाभित्र गैर आवासीय नेपालीलाई पनि सेयर बजार लगानी गर्ने उपयुक्त वातावरण बनाउने दावी गरे। मार्जिन प्रकृतिको सेयर धितो कर्जाको लागि तय गरिएको नीतिगत व्यवस्थाका कारण सेयर बजारमा परेको लगानीकर्ताको गुनासो सम्बोधन गर्दै नीति परिमार्जन गरी लगानीकर्ताको मनोबल बढाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। अध्यक्ष हमालले बैंकहरू मर्जर हुँदा लामो समयसम्म लगानीकर्ताको सेयर बन्धक हुने समस्याको लागि सम्बन्धित निकायहरूबीच छलफल भइरहेको जानकारी दिए।